लोकतान्त्रिक अभ्यासको रूपमा नाटकीय रूपमा प्रस्तुत गरिन्छ। अब यो प्रतिनिधिमूलक जुन खालको सिस्टम हामीले अभ्यासमा ल्याएका छौँ, त्यो आफैमा लोकतन्त्र होइन भन्ने चाहिँ यो समावेशी समाजवादी पार्टीको मान्यता रहेको छ। किनभने अब तपाईँको यो प्रत्यक्ष नै 145 सिटहरू छन्। हरेक क्षेत्रमा 50,000, 1 लाख, 2 लाखसम्म भोटरहरू हुन्छ। 8-10 जना उठ्या हुन्छन्, त्यसमध्ये 8-10 जना सबैले केही न केही मत ल्याए हुन्छन्। अलिकति धेरै ल्याउनेलाई प्रतिनिधि भनेर पठाएको हुन्छ। बाँकी भोट हालेकाहरूको आवाज कसले लिन्छ? एउटा त्यसैमा छ। अर्को 1 लाख मान्छे भएको ठाउँमा जो जितेर जानेले 1 लाखजनाको प्रतिनिधित्व के गर्छ उसले? कुन लिङ्गको गर्छ, कुन क्षेत्रको, कुन भाषाको, कुन संस्कृतिको, अथवा हरेक मान्छे भोट हाल्नेको विकास सम्बन्धी आइडिया नै फरक हुनसक्छ। भनेपछि यो प्रतिनिधिमूलक आफैमा नै लोकतन्त्र चाहिँ होइन। लोकतन्त्र भनेको त नागरिकले आफ्ना सरोकारका विषयहरूमा आफै सहभागी भएर आफैले डिसिजन गर्नु पाउने भन्ने हो। त्यस कारण अहिलेको यो केन्द्रीकृत पितृसत्तात्मक सिस्टममा तपाईँको अलिकति देखाउनलाई विकेन्द्रित गरेर तपाईँको चाहिँ पहिला सिंह राष्ट्र राजा मात्रै हुन्थ्यो, अहिले हाम्रो चाहिँ अलिकति धेरै हुने भए अब राजा भन्दैन तर जनताले चुनेको भनेर जनतालाई झुक्क्याएर चाहिँ आउँछन्। 5 वर्षसम्म, 4 वर्षसम्म हरेक दिन नीति विषयमा कुरा हुन्छ, कहाँ सोध्न आउँछ भोट हाल्नेलाई?